आज म तपाईहरू समक्ष राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 सम्मका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको भाग 2 लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पूनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार चौथो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो। उत्तर यस प्रकार छ। चौथो चरणको जिल्लामा 1, 4 र 8 कक्षामा, तेस्रो चरणको जिल्लामा 2, 5 र 9 मा, दोस्रो चरणको जिल्लामा 3, 6 र 10 मा र पहिलो चरणको जिल्लाको सबै कक्षाहरूमा। उक्त योजना अनुसार पाँचौं वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो। उत्तर छ पाँचौं चरणको जिल्लामा कक्षा 1, 4 र 8 मा, चौथो चरणको जिल्लामा कक्षा 2, 5 र 9 मा र तेस्रो चरणको जिल्लामा कक्षा 3, 6 र 10 मा। उक्त योजनाले प्राथमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? उत्तर छ 1:30। उक्त योजनाले निम्न माध्यमिक र माध्यमिक शिक्षामा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? उत्तर छ 1:25। उक्त योजनाले प्रावि र निमावि तहका प्रधानाध्यापकको कति तलब स्केल र भत्ताको निर्धारण गरेको थियो? उत्तर छ प्रावि अन्तर्गत रु 155 तलब र रु 25 भत्ता। त्यसैगरी निमावि अन्तर्गत रु 250 तलब र रु 50 भत्ता। योजना लागू भएका जिल्लाका सरकारी दरबन्दीका शिक्षकलाई शिक्षा समितिमा काज खटाउने र योजनामा उल्लेख भएको नयाँ स्केल अनुसारको नपुग तलब जिल्ला शिक्षा समितिबाट दिने गरी राष्ट्रिय शिक्षा समितिले कहिले निर्णय गरेको थियो? उत्तर छ विक्रम सम्वत 2029 असोज 12 गते। नेपाल आएर अनुसन्धान गर्ने आधारहरू राष्ट्रिय शिक्षा समितिको बैठकले कहिले तोकिदिएको थियो? उत्तर छ विक्रम सम्वत 2029 पुस 20 गते। समितिको बैठकले कहिले शिक्षा ऐन 2028 तथा त्रिभुवन विश्वविद्यालय ऐन 2028 अघिका सम्बन्धित सञ्चालक समितिबाट नियुक्ति भएका बाहेक अरू अनागरिक शिक्षकलाई स्थायी नगर्ने निर्णय गरेको थियो? उत्तर छ विक्रम सम्वत 2030 मङ्सिर 24 गते। उक्त योजनाले विद्यालयमा विद्यार्थीको आन्तरिक मूल्याङ्कन कति अवधिमा गर्न सुझाव दिएको थियो? उत्तर छ 3-3 महिनामा। उक्त योजनाले प्राथमिक शिक्षकको कति प्रतिशत तलब नेपाल सरकारले बेहोर्ने व्यवस्था गरेको थियो? उत्तर छ 100%। उक्त योजनाले माध्यमिक शिक्षकको साधारण शिक्षामा कति प्रतिशत तलब सरकारले बेहोर्ने कुराको उल्लेख गरेको छ? उत्तर छ 50%। उक्त योजनाले माध्यमिक शिक्षकको व्यावसायिक शिक्षातर्फ कति प्रतिशत तलब सरकारले बेहोर्ने कुराको उल्लेख गरेको छ? उत्तर छ 75%। उक्त योजनाले माध्यमिक विद्यालयका कति प्रतिशत विद्यार्थीलाई उच्च शिक्षामा भर्ना गराउने लक्ष्य लिएको थियो? उत्तर छ 19%। उक्त योजनाले एक वर्षमा करिब कति प्रौढ जनतालाई साक्षर बनाउने लक्ष्य राखेको थियो? उत्तर छ करिब 1 लाख मानिस। उक्त योजनाले पहाडी जिल्लामा कति माध्यमिक विद्यालय बराबर एक निरीक्षकको व्यवस्था हुनुपर्ने कुराको उल्लेख गरेको थियो? उत्तर छ 7 माध्यमिक विद्यालय। कुन आयोगले देशभरिमा एकै प्रकारका विद्यालय सञ्चालन गर्ने सिफारिस गरेको थियो? उत्तर छ राष्ट्रिय शिक्षा पद्धति योजना आयोग। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको लक्ष्य अनुरूप पाठ्यक्रमको योजना, निर्माण, सुधार र विकासको लागि निरन्तर विचार पुर्याउने पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? उत्तर छ विक्रम सम्वत 2028 भदौ 5 गते। पाठ्यक्रमको निरन्तर मूल्याङ्कन तथा संशोधन प्रक्रिया कति सालबाट सुरुवात भएको हो?
उत्तर छ विक्रम सम्वत 2029 सालबाट। पाठ्यक्रम विकास केन्द्रको निर्देशकको नेतृत्वमा सुरुमा कति जिल्लामा पाठ्यक्रम कार्यक्रमको मूल्याङ्कन गरिएको थियो? उत्तर छ 5 जिल्ला, जस अन्तर्गत रूपन्देही, स्याङ्जा, नवलपरासी, पाल्पा र गोर्खा रहेका छन्। पहिलो पाठ्यक्रम कार्यशाला कहिले सञ्चालन गरिएको थियो? उत्तर छ 2032 भदौ 29 देखि असोज 26 सम्म। उक्त योजनाले उच्च शिक्षामा शिक्षक विद्यार्थी अनुपात कति निर्धारण गरेको थियो? उत्तर छ 1:15। उक्त योजनाले शिक्षकको पदोन्नतिको लागि कतिवटा आधारहरूको निर्धारण गरेको थियो? उत्तर छ 8वटा। उक्त योजनाको सिफारिस अनुसार एसएलसी परीक्षामा कति प्रतिशत आन्तरिक मूल्याङ्कनलाई छुट्याइएको थियो? उत्तर छ 25%। उक्त योजनाले समग्र देशलाई कतिवटा शिक्षा निर्देशनालयमा बाँडेको थियो? उत्तर छ 3वटा। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको कार्यान्वयन अवधिलाई कति चरणमा बाँडिएको थियो? उत्तर छ 3 चरण, जस अन्तर्गत प्रयोगात्मक, मध्यावधि र स्थायी चरण रहेका थिए। उक्त योजना प्रयोगात्मक चरणको पहिलो वर्षमा कति जिल्लामा लागू गरिएको थियो? उत्तर छ 2 जिल्लामा। उक्त योजना प्रयोगात्मक चरणको दोस्रो वर्षमा कति जिल्लामा लागू गरिएको थियो? उत्तर छ 13 जिल्लामा। उक्त योजना अनुसार पहिलो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो? उत्तर छ कक्षा 1, 4 र 8 मा। उक्त योजना अनुसार दोस्रो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो? उत्तर छ प्रथम चरणको जिल्लामा कक्षा 2, 5 र 9 र त्यसैगरी दोस्रो चरणको जिल्लामा कक्षा 1, 4 र 8। उक्त योजना अनुसार तेस्रो वर्ष कति कति कक्षामा पाठ्यक्रम लागू गर्ने कुराको उल्लेख गरिएको थियो? उत्तर छ तेस्रो चरणको जिल्लामा कक्षा 1, 4 र 8, दोस्रो चरणको जिल्लामा 2, 5 र 9 र त्यसैगरी पहिलो चरणको जिल्लामा कक्षा 3, 6 र 10 मा। पहिलो पाठ्यक्रम कार्यशाला कहाँ सञ्चालन गरिएको थियो? उत्तर छ पोखराको लामाचौर आवासीय विद्यालय भवनमा। उक्त पहिलो कार्यशालामा प्राथमिक विद्यालयहरूका कति निरीक्षकहरूको सहभागिता रहेको थियो? उत्तर छ पश्चिमाञ्चल क्षेत्रका जिल्लाहरूबाट 29 निरीक्षकहरू। दोस्रो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ सञ्चालन गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2032 पुस 15 देखि माघ 7 गतेसम्म र यो राजविराजमा सञ्चालन गरिएको थियो। तेस्रो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2032 फागुन 17 देखि चैत 4 गतेसम्म यसको सञ्चालन नेपालगञ्जमा भएको थियो। चौथो पाठ्यक्रम कार्यशालाको सञ्चालन कहिले र कहाँ गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2033 जेठ 31 देखि असार 18 सम्म र यसको सञ्चालन हेटौँडामा भएको थियो। उक्त योजना मध्यावधि चरणको तेस्रो वर्ष कति जिल्लामा लागू गरिएको थियो? उत्तर छ 16 जिल्लामा। उक्त योजना मध्यावधि चरणको चौथो वर्षमा कति जिल्लामा लागू गरिएको थियो? उत्तर छ 20 जिल्लामा। उक्त योजना स्थायी चरणको पाँचौं वर्षमा कति जिल्लामा लागू गरिएको थियो? उत्तर छ 24 जिल्लामा। शिक्षा ऐन कहिले कुन जिल्लामा लागू भयो? उत्तर छ विक्रम सम्वत 2028 कार्तिक 15 गते। यो ऐन चितवन र कास्की जिल्लामा लागू भएको थियो। 2029 कार्तिक 1 गते लागू भएका 13 जिल्ला कुन कुन हुन्? उत्तर छ दाङ, बाँके, रूपन्देही, मोरङ, धनुषा, बागलुङ, सप्तरी, धनकुटा, झापा, जुम्ला र कैलाली। 2030 कार्तिक 1 गते लागू भएका 16 जिल्लाहरू कुन कुन हुन्? उत्तर यस प्रकार छ। इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, सुनसरी, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, मनाङ, लमजुङ, तनहुँ, स्याङ्जा र सुर्खेत। 2031 कार्तिक 1 गते लागू भएका 20वटा जिल्लाहरू कुन कुन हुन्? उत्तर यस प्रकार छ। सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुर, सिराहा, दोलखा, रामेछाप, सिन्धुली, सर्लाही, महोत्तरी, नुवाकोट, पर्वत, म्याग्दी, मुस्ताङ, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी र कपिलवस्तु। 2032 कार्तिक 1 गते लागू भएका 24 जिल्लाहरू कुन कुन हुन्? उत्तर यस प्रकार छ। दार्चुला, बैतडी, बझाङ, डोल्पा, हुम्ला, मुगु, रुकुम, रसुवा, बाजुरा, धादिङ, रोल्पा, डोटी, डडेलधुरा, कालीकोट, मकवानपुर, अछाम, दैलेख, सल्यान, पर्सा, बर्दिया, जाजरकोट, प्युठान र रौतहट। उक्त योजनाले कति कक्षादेखि विद्यार्थीको रजिस्ट्रेसन रेकर्ड राख्न सिफारिस गरेको थियो? उत्तर छ कक्षा 8 देखि। उक्त योजनाले प्राथमिक विद्यालयमा प्रधानाध्यापक सहित कति शिक्षकको दरबन्दी रहनुपर्ने कुराको उल्लेख गरेको छ? उत्तर छ 4 जना। उक्त योजनाले निम्न माध्यमिक तहमा प्रधानाध्यापक सहित कति शिक्षकको दरबन्दी हुनुपर्ने कुराको उल्लेख गरिएको छ? उत्तर छ 5 जना। उक्त योजनाले माध्यमिक विद्यालयको शिक्षकको न्यूनतम दरबन्दी कति रहनुपर्ने कुराको उल्लेख गरेको छ? उत्तर छ 6 जना। उक्त योजनाले कुन शिक्षाका लागि छुट्टै निरीक्षक हुनुपर्ने भनी सुझाएको थियो? उत्तर छ व्यावसायिक शिक्षामा। उक्त योजनाले शिक्षकको भर्ना, पदोन्नति, सरुवा, खारेजी आदि काम गर्न प्रत्येक जिल्लामा कुन आयोग गठन हुने कुराको उल्लेख गरेको थियो? उत्तर छ शिक्षा सेवा आयोग। राष्ट्रिय शिक्षा योजना पूर्व सञ्चालनमा रहेका नमुना विद्यालयलाई आवासीय नामाकरण गर्ने निर्णय कहिले गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2029 चैत 21 गते। उक्त योजना अनुसार माध्यमिक तहको पूर्णाङ्क कति हुने भनी निर्धारण गरिएको थियो? उत्तर छ 900 पूर्णाङ्क। उक्त योजनाले प्राथमिक तहमा कति पूर्णाङ्क हुने भनी निर्धारण गरेको थियो? उत्तर छ 650 पूर्णाङ्क। उक्त योजनाको मध्यावधि मूल्याङ्कन कहिले गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2031 सालमा। उक्त योजनाको पूर्णावधि मूल्याङ्कनको प्रतिवेदन कहिले पेश गरिएको थियो? उत्तर छ विक्रम सम्वत 2036 सालमा। उक्त योजनाले उच्च शिक्षाको हकमा नेपाल सरकारले कति रकम बेहोर्ने कुराको उल्लेख गरेको छ? उत्तर छ 25 देखि 50%। उक्त योजनाले प्रत्येक शिक्षकको कुन तालिम अनिवार्य गरेको थियो? उत्तर छ शारीरिक अभ्यास र शारीरिक शिक्षा। उक्त योजना अनुसार पूर्व प्राथमिक विद्यालय खोल्न दिने अधिकार कसमा निहित हुने कुराको उल्लेख गरेको छ? उत्तर छ श्री 5 को तोकेको अधिकारी। उक्त योजनाले कुन तहमा अनिवार्य रूपमा पुस्तकालय राख्नुपर्ने कुराको उल्लेख गरिएको छ? उत्तर छ माध्यमिक तहमा। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।